सुँगुरलाई चारो सिस्नु लिन बागपच्याङ छेउ गइरहेको छौँ साथीहरू। अब त्यहाँ त्यो ठाउँको दृश्य यस्तो छ साथीहरू, हेर्नुहोस् होला। होइन है, है फाइनली थोत्रे बाटो भेटियो। बाटो त कहाँ हो कहाँ। फाइनली साथीहरू थोत्रे बाटो आइपुग्यो। ल ओहो, कस्तो माटोले पनि नथामेको। हामी चाहिँ कुरो गाडी पसेछ, कुरो लाग्नु थाल्यो।
त्यो घुँडा निक्लेर यहाँनिर भाले ढुङ्गा निस्किएर झर्नुपर्छ कि क्या।
फाइनली बाटो भेट्यो हो साथीहरू। बाटो यस्तो छ। है, सिस्नु पनि हल्का भेटिन थाल्यो। अब राम्ररी धेरै धेरै सिस्नु कता पाइन्छ हेरौँ। पल्लो सिस्नु त छैन क्या त्यति साह्रो।
होइन,
पल्लो सिस्नु यति यति मात्रै छ त। लौ आज त हामी के टिप्नु लौ सिस्नुको सट्टा।
त्यो भित्र अब सरासर हिँड आयुष, बाटो बाटो सरासर।
सिस्नु त यो सबै खालको मात्रै सिस्नु छ।
के गर्छ त?
ढुङ्गो के लग त्यो होइन, त्यो होइन।
सिस्नु त हो त नि।
ए अन्त सिस्नु सुँगुरलाई दिने सिस्नु होइन नि त। त्यो त सिस्नुले त सुँगुर मार्छ पो। ल है, अल्लो सिस्नु पनि छैन। अथवा त ढुङ्गै ढुङ्गा पछाडि खुट्टातिर। ए
फोन गरेको यतातिर कसले यस्तो सोथहरू चाहिँ काटेको रहेछ यो साउनी सोथहरू। हिँड न सरासर छिटो के अब खोलामा।
नाना नाना होइन। ए पल्लोपट्टि खोलैमा पो पुग्ने। लौ
सरासर ढिलो हुन्छ।
लु खोइ दादा म अगाडि हिँड्छु, दादा म अगाडि हिँड्छु।
सबै मान्छे गएको छ त है। अनि यहाँबाट चाहिँ कता गयो? उता उता भिर यता उँभोपट्टि पो थियो क्यारे बाटो।
यहाँ त मामु मेरो यस्तो हुने थियो।
उ यहाँ पहिरोदेखि थियो क्या, उँभोपट्टि लागेको छ क्यारे के।
ओहो हामी चाहिँ कता पस्यो फेरि। बाटो त बाटै रहेछ पुरानो। सोत्थ बनमारा गाडी रहेछ। सिस्नुले चाहिँ चिन्नु खोज्दैछ है मलाई चाहिँ हल्का। अब हामी चाहिँ चिलेन,
पुरा खानेर बाटो बनाएको रहेछ।
चिलो भने चाहिँ साह्रै पोल्छ। यो चाहिँ के लगाएको है दुम्सी मृगहरूले के के। हामी चाहिँ खोलातर्फ लागिरहेको छौँ साथीहरू। गाइज हामी चाहिँ खोलातर्फ लागिरहेको छौँ। बाटो चाहिँ यस्तै छ है। यो माथि त्यो माथितिर कता मान्छे झुन्डी मरेको भन्छ होइन, के के भन्छ भन्छ होइन। अब मरे पनि मरोस् न, के खाने होइन हामीलाई। अलिक यता चाहिँ बाटो अलिक नराम्रो नराम्रो छ है, अलिक हल्का रहेछ हल्का। अब हामी चाहिँ अब खोला चाहिँ आइपुग्नु आँट्यो है मामु, उता पल्लोपट्टितिर हो। अब यो उता डाँडा कटेर अलिक परतिर पुगेपछि खोला आइपुग्यो साथीहरू। छिटो आउनु है दादा। हजुर खोला अलिक भन्दैछु त पल्लोपट्टि, अलिकति पल्लोपट्टि पर्छ क्या। अब उता परको डाँडा पनि कट्नुपर्छ, उता परको पनि। कस्तो उँधो हुनुहुन्छ,
माथि डाँडामा पो आइपुग्छ खोला त उँधो छ त ऊ।
हिँड्नु न तपाईँ यो बाटै बाटो चाहिँ।
नजानु उता त अब
ल म खोला पुऱ्याइदिन्छु क्या एकतालमा।
खोलामा त के खानु जानु, उयो सिस्नु रहेछ उता।
ए सिस्नु छ भने काटौँ न त। तपाईँ खोला पुग्नु यो बाटो ठ्याक्कै खोला पुग्छ क्या। हामी यो खोला कटेर पनि हामी
हेर त बिक्को पुरै काट्नु पर्छ।
अनि यही लानुपर्छ। लु आज चाहिँ अब यहाँ पनि रहेछ पानी अमाला चाहिँ है मुखमा। अब चाहिँ सिस्नु भेट्यो, अब चाहिँ हामी काट्नु सुरु गर्छौँ। काटेर चाहिँ सबै सकेछ है। दादा कता जानु हो दादाहरू? फाइनली भारी पुग्यो, हामी फर्किँदैछौँ। यस्तोको बोकिरहेको छौँ है साथीहरू। यस्तोको हामी चाहिँ यो चाहिँ उनी सोधेर भन्छ यसलाई। यसलाई चाहिँ सुकाएर कुटेर मारेर यसको चोटा चोटी निकालेर यसको चाहिँ घाँस चाहिँ हामी उसलाई सुँगुरलाई बनाएर दिन्छौँ। हामी चाहिँ फर्किँदैछौँ। दादा चाहिँ कता जानुभएछ है? यता चाहिँ सकेछ, अब हामी परतिरतिर जाँदैछौँ। ए सबै घाँस कटाइ काटेको छ। लु सबै यता पनि काटेको रहेछ, छैन रहेछ मजाले साथीहरू। के गर्ने अब, पल्लो खोलातिर थियो हौ बरु। यो चाहिँ बिलाउनेको रुख। यो सबै काटेको छ हौ घाँस कटाइ। अब चाहिँ हामी उँधोतर्फ झर्दैछौँ साथीहरू। अब नभेटेपछि अब टाकन टुकुन गर्दै लानुपर्ने पऱ्यो, लानुपर्ने हुन्छ। अब त्यस्तै काम भएपछि अब भेटेपछि साथी यहाँ यता झरौँ न, यहाँ सिस्नुको बगानै रहेछ है। लौ अचम्मै कति खुकुरी पनि ल्याउनु हो है। यहाँ चाहिँ सिस्नुको बगानै छ हौ, यहाँ हेर्नु आउनु न। यहाँ चाहिँ सिस्नुको चाहिँ बगानै रहेछ है ल साथीहरू। अब चाहिँ हामी काट्नु सुरु। फाइनली गाइज हाम्रो चाहिँ भारी पुग्यो। आज हाम्रो अरू भारी तलतिर छ। हाम्रो चाहिँ कचियाहरू त्यो काट्नेहरू। दादा चाहिँ कहाँ पुग्नु छ है साथी त ल। यस्तै काटिन्छ साथीहरू गाउँघरमा चारो। हाम्रो काट्ने मान्छे यता पनि हुनुहुन्छ। हाम्रो चाहिँ
खोइ तिमीमा अब कति बेला हुन्छ?
यस्तो छ। हामी चाहिँ गाउँघरमा यस्तै चारो काटिन्छ साथीहरू। अब चाहिँ हाम्रो भारी पुग्यो। अब चाहिँ हामी मामुहरू भाटतिर जान्छौँ। के कसो हुँदैछ त्यता चाहिँ। दादा कहाँ पुग्नु भएछ मामु? दादा लग्ला है लग्ला भूतले। मामुको चाहिँ भारी मजाले पुगेर हिँडेछ क्यारे। मामु चाहिँ यहाँ हुनुहुन्छ साथीहरू। भारी पुगेको छैन क्यारे मामुको चाहिँ। फाइनल साथीहरू हामी अब लगभग सकिन आँट्यो। अनि हामी चाहिँ अब घर जाने है। हाम्रो अर्को नाना चाहिँ यता हुनुहुन्छ है। सोथर चाहिँ यस्तै छ है। अब यो त हाम्रो नानालाई चाहिँ यस्तै सोथर काट्नुपर्ने सुँगुरलाई ओछ्याउन। यो चाहिँ हामीले चाहिँ मैले बोकेको चाहिँ सुँगुरको चारोवाला। हामी चाहिँ जङ्गल यो बागपच्याङ छेउको जङ्गलमा छौँ है साथीहरू।
ठाउँ चाहिँ हामी फर्किने बाटो। हाम्रो गाउँघरको बाटो यस्तै हुन्छ साथीहरू। त्यही भएर चाहिँ निकै ठुलो भयङ्कर भिड छ है साथीहरू। मैले अघि देखाउनु बिर्सेँ, अब जाँदाखेरि देखिन्छु। टिकटकर बनाउनुहुन्छ यहाँ चाहिँ। म चाहिँ गनिले लास्टै भइसकेँ, घाम लागिरहेछ है साथीहरू। यता कता कता चाहिँ लागेको छैन रुखको कारणले। अघिको बाटो लास्टै खराब छ, त्यही भएर हामी खोजेर अर्को बाटो जानुपर्ने हुन्छ। अब हामी चाहिँ यही नानाहरूलाई पनि लिएर आएको। अब हामी निकै माथितिरै जानुपर्छ अझै। राम राम राम। यस्तो छ ठाउँ।